रोजीमा सबैभन्दा वरिष्ठ डाक्टर हुनुहुन्छ र विगत 15 वर्षभन्दा बढीबाट उहाँले रोग बिरामीहरूको उपचार गर्दै जाँदाखेरि देशको अवस्थालाई बुझेर देश पनि आफैमा एउटा बिरामी भएको महसुस गर्दै अब म बिरामीमा देश बिरामीलाई मात्र होइन देशको पनि हामी उपचार गर्छु भनेर यो एकदम कठिन यात्रामा आउनुहुने हाम्रा आदरणीय डाक्टर लेखजङ थापाज्यू, यहाँलाई पनि म स्वागत गर्छु। त्यसै गरी हामी बिच समानुपातिक उम्मेदवार पुनम अग्रवालजी, यहाँलाई मैले परिचित हुन चाहेँ र एउटा यस्तो महिला नेतृत्व जसले आफ्नो ठुलो उद्योग हुँदाहुँदै पनि तर देशमा मैले आफूमा भएको जुन विचार छ, जुन भिजन छ, त्यो विचार भिजनमा देशमा केही परिवर्तन गर्नुपर्छ भन्ने त्यो आफ्नो उद्योग व्यवसाय छोडेर यहाँहरू माझमा एउटा कठिन यात्रामा आउनुहुने हाम्रा पुनम अग्रवालज्यू। त्यसै गरी हाम्रा समानुपातिकका अर्का उम्मेदवार हाम्रा जेन्जी उम्मेदवार भन्छु श्रद्धा कुँवर, जसको सुरुदेखि नै बच्चा सानो हुँदादेखि उहाँको एउटा सपना थियो कि म पछि गएर के बन्ने भन्दा र म समाजसेवी बन्छु, म देशको सेवा गर्छु, म जनताको सेवा गर्छु भन्ने एउटै भावना बोकेर आज उहाँ हाम्रो समानुपातिक उम्मेदवारमा हुनुहुन्छ श्रद्धा कुँवरज्यू। त्यसै गरी अर्को महिला नेतृत्व समानुपातिक उम्मेदवार ज्ञानु दिज्जु, ज्ञानु हामी सब राष्ट्रिय दिज्जु भन्छौँ हामीले, ज्ञानु दिज्जु, ज्ञानु पौडेल, जो वास्तवमा एउटा अभियन्ता, सहकारी अभियन्ता हुनुहुन्छ। उहाँले यस क्षेत्रमा सहकारीमा धेरै ठुलो उल्लेखनीय अभियानहरू, ठुल्ठुलो उपलब्धिहरू उहाँले हासिल गर्नुहुन्छ। सायद अहिले उहाँले आफूले भन्नुहोला। त्यो जस्तो व्यक्तित्व हाम्रो आज राष्ट्रिय पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ एउटा समानुपातिक उम्मेदवार हुनुहुन्छ, आदरणीय दिज्जु हाम्रो ज्ञानु पौडेलज्यू। त्यसै गरी हाम्रा कल यति खुसी लागेको छ, किन भन्दाखेरि चाहिँ त्यो म सम्झिन्छु भदौ 23 गतेको सम्झिन्छु। त्यो भदौ 23 गतेमा यो नेपालको एउटा राजनीतिमा नयाँ कोर्सबाट सुरुवात भएको थियो, जसलाई जेन्जीहरूले त्यो देशको विभिन्न विकृतिहरूबाट आघित भएर एकदमै पीडित भएर त्यो फ्रस्ट्रेसन स्वरूपको जेन्जी आन्दोलन 23 गते सुरु भएको थियो। त्यति बेला हाम्रो भैरवालाई मैले देखेको अनुसार लिड चाहिँ हाम्रो उमेश अग्रवाल भाइले गर्नुभएको थियो। हाम्रा सर्भिसेस अगाडि हुनुहुन्छ, उहाँहरूले पनि यसलाई एकदमै राम्रोसँग लिड गर्नुभएको थियो। तर पछि गएर उहाँहरूले जिम्मेवार तरिकाले लिड गर्नुभएको थियो, फेरि एउटा यो पनि बुझिराखौँ। तर पछि गएर त्यहाँ केही घुसपैठ भएपछि उहाँहरूले हामीलाई भन्नु, दाइ यस्तो यस्तो भयो, ल के गर्ने भन्दा तपाईँहरू प्लिज पछाडि हट्नुहोस्, कुनै पनि गलत कामको चाहिँ जेन्जीले समर्थन गर्दैन है, चाहे कुनै आगजनी होस्, कुनै तोडफोड होस्, कुनै पनि चिजको समर्थन जेन्जीले गर्दैन। तपाईँहरू त्यस्तो छ भने तपाईँहरू कि त्यसलाई कन्ट्रोल गर्नु सक्नुहोस्, कन्ट्रोल ब्याक गर्नुहोस् भनेर उहाँहरू तुरुन्तै ब्याक हुनुभएको थियो। तर उहाँलाई एउटा केही दुःख पनि भइरहेको थियो केही घटनाले गर्दाखेरि, तर सँगसँगै देशलाई अब हामी नयाँ कोर्समा हामीले पनि अब केही जिम्मेवारी लिएर अगाडि बढ्छौँ भन्दै गर्दाखेरि हाम्रो उमेश अग्रवाल भाइले धेरै पार्टी पहिलेदेखि नै रास्वपा आउनलाई उहाँले ठुलो एउटा इच्छा र एउटा राम्रो मौका खोज्नु भएको थियो। ती सबै साथीहरूलाई समेटेर एउटा भव्य तरिकाले पार्टी प्रवेश गरौँ भन्दाखेरि चाहिँ बिचमा हाम्रो भदौ 9 गते, सरी फागुन 9 गते त्यति बेला हाम्रो बिचमा हाम्रो क्षेत्रमा बालेजी र रविजी आउने कुरा भएको थियो र भव्य एउटा तयारी भएको थियो। हाम्रो त्यो भेलाको ठुलो तयारी हुँदै थियो। त्यति बेला उमेश भाइले चाहिँ ल दाजु अब हामी यो क्षेत्र नम्बर 3 को 1 को 4 को सबै क्षेत्रका साथीहरूलाई भव्य हामी पार्टी गर्छौँ भनेर उहाँले पुरा जोसका साथ अगाडि बढ्नु भएको थियो, पुरा तयारी गर्नुभएको थियो। तर अफसोस केही प्राविधिक कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो फागुन 9 गतेको भेला हुन सकेन। र आज म खुसी छु, हिरो के भन्छ देर आए दुरुस्त है, आज हाम्रो उमेश अग्रवालको भाइको नेतृत्वमा यत्रो हाम्रा जेन्जी भाइहरू, जुन यो भाइहरू भनेको अब यो देशलाई हाँक्ने भनेको अब युवाहरूले हो। त्यो र म यी भाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू एकदमै दुई तिनवटा कुराहरूलाई एकदम म स्वागत पनि गर्न चाहन्छु तपाईँहरूलाई रास्वपामा। तर हजुरहरूले एउटा कुरा के पनि बुझ्नुपर्छ भने सबभन्दा पहिला हामीमा अनुशासन चाहिँ हुनुपर्छ है। किनभने असल युवालाई त्यो लक्ष्य पुग्छ जति बेला उसमा अनुशासन छ। अनुशासन छैन भने त कहिले त्यो युवा त्यो सही लक्ष्य पुग्न सक्दैन। र दोस्रो कुरा हो यसमा चाहिँ ज्ञान हामीमा, तपाईँले अब देशलाई अगाडि बढ्दाखेरि हामीले अब हाम्रो चाहिँ यो राजनीतिक चेतना पनि हामी एकदम अध्ययन हुनुपर्छ। त्यसलाई हजुरहरूले एकदम अध्ययन गर्नुहोला। राजनीतिक चेतना के हो, कुन सही के गलत हो, त्यसलाई हजुरहरूले आफ्नो तरिकाले अध्ययन गर्दै अगाडि बढ्नु हुनेछ र यहाँबाट भोलिका दिनमा राम्रो राम्रो लिडरहरू निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र आज हामीले चाहिँ अब फागुन 21 गते हामी नजिक आइसकेको छ। अब हामीले एउटा यो अहिलेको नेपालको इतिहासमा सबभन्दा महत्त्वपूर्ण चुनाव हो, जुन चुनावमा एउटा सिन्डिकेटले चाहिँ एउटा मुलुकलाई बन्धनमा राखेको त्यो पुरानो शक्ति विरुद्ध त्यो सिन्डिकेट तोड्न भनेर आएको नयाँ शक्ति जो रास्वपा पार्टी हो, त्यसमा तपाईँहरू सबैलाई म स्वागत पनि गर्न चाहन्छु। र हामी 21 गतेमा हाम्रा रुपन्देही क्षेत्रको पाँचवटै क्षेत्र, हामी क्षेत्र नम्बर 3 का हाम्रा उम्मेदवार डाक्टर लेजङ थापाज्यू र पाँचवटै क्षेत्रका हाम्रो उम्मेदवारज्यूहरू, नम्बर 1मा हुनुहुन्छ हाम्रो सुनिल लम्सालज्यू। यहाँ 1मा हुनुभएका समूह साथीहरूले सुनिल लम्सालज्यूलाई सक्दो सहयोग गर्नु होला। 2मा हाम्रो सुलभ खरेलज्यू हुन्छ, 2को कोही साथीहरू हुन्छ भने सक्दो सहयोग गर्नु होला 2मा। 3मा म डाक्टर लेजङज्यूलाई जो जसले हुन्छ आफ्नो ठाउँबाट सक्दो सहयोगको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4मा हाम्रो त्यहाँ कन्हैया बानियाजी हुनुहुन्छ। आफ्नो साथीहरू जो जो त्यो क्षेत्रमा हुनुहुन्छ हामी सक्दो त्यहाँ हामी लागौँ। नम्बर 5 तोफिक खानजी हामी त्यहाँबाट हुनुहुन्छ, एकदमै एउटा मन सफा भएको युवा हुनुहुन्छ। त्यहाँ पनि साथीहरूले यदि यो क्षेत्रबाट त्यो साथीहरू हुनुहुन्छ भने त्यहाँ पनि सबले आफ्नो तरिका लाग्नु।